उपयुक्त माटो र जमिनको अभावमा केरा खेती गर्न बाध्य मोरङका कृषकहरू राज्यले कृषि क्षेत्रका लागि दिने सुविधाबाट वञ्चित भएको गुनासो गर्न थालेका छन्। कृषि क्षेत्रका लागि सरकारको समेत साझेदारीमा बीमा कार्यक्रम लागू भए पनि केरा खेती गर्ने कृषक त्यसबारे बेखबर छन्। अर्कोतर्फ बिचौलियाको बिगबिगीले बजार मूल्य समेत भने जस्तो नपाएको कृषकहरूको गुनासो छ। अन्य बालीबाट भने जस्तो आम्दानी लिन नसकेपछि मोरङका कृषकहरूले कुल खेतीयोग्य जमिनको 24% भूभागमा 16 वर्ष अघिबाट केरा खेती सुरु गरेका हुन्। कृषकहरूका अनुसार एउटा केरा बिरुवाको लागत मूल्य 100 रुपैयाँ भए पनि त्यसको स्याहार खर्च 800 रुपैयाँसम्म पुग्ने गरेको छ। तर राज्यले केरा खेतीलाई बालीको रूपमा स्वीकार नगर्दा निराश हुनु परेको कृषकहरूको गुनासो छ।
मोरङ क्षेत्रलाई केही सुविधा छैन, बरु चितवनतिर छ, यतातिर केही छैन। हामीहरूलाई अब जस्तो केरामा जति लगानी लाग्छ नि त्योमा अब हामीहरू माग गर्छु, केही गर्छु। कतिपल्ट त हामीहरू जो छ विराटनगर गए होइन, अब त्यो सबसम्म तर केही सुविधा भएन।
मोरङको सुन्दर अरैचा, बेलबारी, केराबारी लगायतका स्थानमा केरा खेती हुँदै आएको छ। वर्षेनी लाखौंको कारोबार भए पनि हावा हुन्डरीको बेला मार खप्नु परेको कृषकहरू बताउँछन्। अर्कोतर्फ सरकारले दिने अनुदान रकम पनि सक्कली कृषकले नपाएको उनीहरूको आरोप छ। यति मात्र होइन, केरा खेतीलाई आवश्यक मलखाद र विषादी पनि पर्याप्त हुन नसकेको कृषकहरू बताउँछन्।
अस्ति अनुदान दिने भनेर भन, फर्म भर्नु वार्ड कार्यालयमा जाँदाखेरि के भन्नु भने नयाँ बगानलाई मात्रै दिने भन्यो, हामीलाई पुरानोलाई नदिने भने। किनभने नयाँ बगान भनेको यो साल अहिले चाहिँ मल हाल्दै गरेकोलाई, अब यो त हामीले पोहोर मल हालेर यसपालि झिकेको हो नि त, यो एक वर्ष पछाडि स्याहार सुसार गरेर, तर त्यसलाई चाहिँ नदिने, यसपालकोलाई दिने भन्यो। हावा हुन्डरी आयो भने सबै सोतर बनाउँछ।
मुख्य समस्या भनेको यसले खोजेको बेलामा अब विषादी सरकारले अब व्यवस्था गरिदिनु पर्ने, त्यो गरिदिएको छैन। मलको व्यवस्था छैन। मल अब कहिलेकाहीँ हामीले इन्डियाबाट गरेर पनि ल्याउनुपर्छ। अब त्यो गुणस्तरहीन मल पनि हाल्नै पर्ने हुन्छ, बाध्यता हुन्छ। अब त्यो हाल्दाखेरि अब कहिलेकाहीँ एक महिना ढिलो हुन्छ, एक महिना ढिलो भयो भने हामीले भने जति कमाउन पनि सक्दैनौँ त्यतिखेर चाहिँ।
सरकारले कृषिलाई विशेष प्राथमिकता दिएको भन्दै कृषिमा बजेट बढाएको बताउँदै आएको छ, तर यसको सुविधा कृषकहरूसम्म पुग्न सकेको छैन। बीमा कम्पनीलाई केरा खेतीको बीमा अनिवार्य गराउन सके मात्र कृषकहरू लाभान्वित हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि मोरङबाट ध्रुव ढकालको रिपोर्ट।